तेरो असत्य बोल्ने जिब्रो मलाई त तेरो अनुहार हेर्न पनि मन लागेको छैन।
यो त अति नै भयो दाइ, अब त सहन सकिँदैन।
के अरे के अरे के भनिस् अरे? फेरि भन त।
तँलाई अब्जस नलगाए कसलाई अब्जस लगाउने त डल्लीकी आमा? अब त छस् नै त्यस्तै। अनि बुहारी खै खुरुक्क भन् त।
ए यहाँ गोडीभित्र लुकाएर राखेको छ तिम्रो प्यारी बुहारी, हेर्छौ? होइन तोते बुढा, कसैको नभएको मन तिमीहरूकै रहेछ। यति केही हुन नहुने दुखिहाल्ने मन।
धेरै ठुटुनो नचलाइ डल्लीकी आमा, अहिले ठुटुनो सुटुनो च्यातिदेऊला नि फेरि।
के अरे के अरे मेरो थुतुनो च्यात्छौ अरे? कसरी च्यात्दा रहेछौ? लु च्यात त, हेर्छु म पनि।
अहिले त हेरिराख, जे हुन्छ त्यो सब समय आएपछि थाहा हुन्छ।
गाउँले बुहारी।
नानी के भयो? किन रोएको? केही बोल्दिनौ त, के भयो नानु? अनि किन भयो त?
केही भएको छैन साउजी। यदि हजुरले मलाई राम्रो मान्नुहुन्थ्यो भने, बहिनी जस्तै मान्नुहुन्थ्यो भने यसरी मुख पुछेर किन कोठाभित्र ल्याउनु भयो त?
त्यसो होइन नानी, तिमीलाई मैले नराम्रो सोचेर कहाँ कोठामा ल्याएको हो र? नआत्तिउ कि नानी, नआत्तिउ।
छोड्नुहोस् मलाई, नछुनुहोस्। यसरी छुनु भयो भने अहिले मर्ने गरेर चिच्याइदिन्छु अनि थाहा पाउनुहुन्छ।
नानु चिच्याउनु पर्दैन, मान्छेको मन बेग्लै मान्छेको कुरा बेग्लै, किन चिच्याउनु? तिमी धेरै थाकेको देखेर चिन्ता मात्र लागेको, अरू के पनि होइन हेर। र तिमीले मलाई त्यस्तो नराम्रो नसोच नानु।
खोइ, म त सबैको विश्वासबाट टुटेको मान्छे हुँ। मलाई कसैको विश्वास लाग्दैन, न त कसैको भर। ठिक छ, मेरो यस्तो अवस्था देखेर मलाई दया गर्नुहुन्छ र राम्रो तरिकाले काम दिनुहुन्छ भने म यहाँ काम गर्छु, यदि होइन भने म अहिले नै आफ्नो बाटो लाग्छु।
बाटो लाग्नु पर्दैन नानी। अघि एउटा मान्छे आएर तिम्रो फोटो देखाएर यो फोटोको मान्छेलाई चिन्नुहुन्छ भनेर सोध्दै थियो। सायद तिम्रो त्यो मान्छे कोही न कोही विशेष हुनुपर्छ। तिमीले पनि नानु यस्तो अवस्थामा त्यत्तिकै घर छोडेर हिँडेको त होइन होला। धेरै पिर चिन्ता तनाव खप्न नसकेर यस्तो अवस्थामा तिमीले घर छोडेको हुनुपर्छ सायद। तिम्रो पीडा म बुझ्छु नानी, दायाँ बायाँ केही सोच्नु पर्दैन, ढुक्क भएर बस। म एउटा नचिनेको व्यक्ति भए पनि तिम्रो असल दाइ भएर भूमिका निर्वाह गर्छु भो।
जति छटपटाउँछौ छटपटा, जति चिच्याउँछौ चिच्या। तिमीहरू दिदीभाइ यहाँ जति छटपटाए पनि जति चिच्याए पनि सुन्नेवाला कोही छैन र बचाउन आउनेवाला पनि त कोही छैन। त तलबाट आगो डन डनी बालेर पानी तताइदिएको छु, अब त तातो भयो होला नि।
त्यसो नभन न डल्लीका बा, आगो झन् ठुलो ठुलो बल्दैछ, पानी तातो तातो हुँदैछ। बेसरी तातेपछि त मलाई गाह्रो हुन्छ नि, त्यस्तो नगर्नु न है। हामीलाई गाह्रो हुनु भनेको तिमीलाई पनि त गाह्रो हुनु हो नि के डल्लीका बा। त्यसैले चुप्प लागेर हामी दिदीभाइलाई खोलिदेऊ। यस्तो सजाय त साह्रै गाह्रो हुँदो रहेछ के, आथा आथा पोलिसक्यो के डल्लीका बा, अलिकति नि मनमा हरी छैन। बरु हामीलाई जे सजाय दिन्छौ अरू, हामी दिदीभाइ भोग्न तयार छौँ। यस्तो सजाय चाहिँ नदेऊ न डल्लीका बा, साह्रै गाह्रो हुँदो रहेछ के त।
त राक्षसनी पापिनी आइमाईले कति सजिलै भन्छस् है, खोलिदिएको खोलिदियो तिमीहरू दिदीभाइलाई। मेरा छोरा बुहारीलाई तिमीहरू दिदीभाइ मिलेर दुःख कष्ट पीडा र यातना दिँदाखेरि तिनीहरूको मन कति पोलिरहेको होला। अब तैँले पनि त्यही महसुस गर।
त्यही त नि बुवा, मलाई त आमा भन्न पनि लाजै लागेर आउँछ। अझ खुट्टा नभएर टाउको चाहिँ मुन्तिर पारिदिनु पर्ने हो।
भेनाजु, गल्ती त हामीबाट भएको, तर गल्ती गर्यो भन्दैमा यत्रो ठुलो सजाय दिनुपर्छ र? अरू पनि सजायहरू थियो नि। खोलिदिनुहोस् न भेनाजु, दिदीलाई हेर्नुहोस् त, त्यो तातो पानीले कति पोलेको होला।
पोल्छ तेरो दिदीलाई, हेर त तेरो दिदी जाडोले ठुर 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 कापिरहेछ। त्यही ठुर ठुर नकापोस् भनेर जाडो भगाउन लागि मैले सब व्यवस्था गरेँ।
जाडोले कामेको होइन के डल्लीका बा, अब यो तातो पानीले पोल्दाखेरि कसरी सहने भनेर मेरो मुटु डरले थुरथुर कामिरहेछ के। कस्तो कुरा नबुझेको, यहाँका मान्छेलाई कति गाह्रो भइसक्यो। अबदेखि हामी कसैलाई पनि दुःख दिँदैनौँ के डल्लीका बा, यस्तो नगर न।
घर भन्दा गर्ने, नगर भन्दा नगर्ने। हजुरले मलाई के सम्झिनु भएको? के म हजुरको नोकर हो र? हजुरले आफ्नो श्रीमान छोरा बुहारी हो भनेर सम्झेको भए आज यो दिन देख्नु पर्थ्यो त। बुहारीलाई घरबाट निकाल्ने बेला, दुःख दिने बेला तिमीहरू दिदीभाइ जति खुसी थियौ नि, हो आज म त्योभन्दा पनि धेरै खुसी भएको छु।
आथा बुवा, पानी त तातेछ।
ए पानी तातेछ? तिमीहरू दिदीभाइलाई मजा आयो होला होइन? ए डल्लीकी आमा, तैँले के महसुस गरिरहेछस्?
हामीले धेरै महसुस गऱ्यौँ के डल्लीका बा, योभन्दा धेरै महसुस गर्ने ठाउँै छैन के अब त। ल न गाह्रो भयो। आथा आथा मरे मरे मरे। म अबदेखि मेरो सरू बुहारीलाई कहिले पनि दुःख दिन्न। मलाई यहाँबाट खोलिदेऊ, म कुद्दै कुद्दै गएर मेरो बुहारी खोजेर ल्याउँछु। आता आता मरे आता मरे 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 मरे।
तेरो ठुटुनो, तेरो बेहोरा अर्कै छ, तेरो बानी बेहोरा मलाई थाहा नभए र।
भेनाजु, भान्जी, बरु हामी भान्जी बुहारीले खोज्न जान्छौँ। अब दिदीले यस्तो व्यवहार कहिले पनि गर्नुहुन्न भेना।
बरु दिदीले मान्नु भएन भने म तल आउँछु दिदीलाई।
ठक्क किरा परेको थुतु न। यस्ता कुराहरू पहिले नै तिमीहरूका दिमागमा किन आएन?
बुवा, अब आमा र मामाको बुद्धि त कहाँ आउँछ त, पहिले नै बुद्धि भ्रष्ट भएपछि। अहिले त अब तातो पानीमा सिस्नो चोपालेर ध्यान ध्यान भन्दाखेरि बल्ल याद आयो होला नि त भाउजूलाई दुःख दिएको।
आयो छोरी आयो, अबदेखि हामी दिदीभाइले कहिले पनि यस्तो काम गर्दिनौँ। हो, हामीले पहिले धेरै दुःख दिएको थियौँ, तर अबदेखि कसैलाई पनि दुःख दिन्नौँ छोरी।
अब फेरि तैँले त्यस्तो गर्दिन भनेर हामीले कसरी विश्वास गरौँ? कसरी विश्वास गरौँ? तँलाई त अझै पुगेन। तिमीहरूले गर्नेसम्म गरे चिच्चा कर। तिमीहरू दिदीभाइ यही हो। हामीले घाटमा लान सकेन भने पनि यही खाल्डो खाने पर्छ। जाउ छोरी।
ए भाइ बोल्थे गोरु, तँलाई मैले एक दिनै पछि मासु भात फलफुल स्याउ सन्तला खुवाएर बलियो बनाएर राख्छु, बलियो गरेर च्वाट्टै डोरी चुटाउँदा छिटो मरे म यहाँ, मलाई पुगाइछ छिटो।
दिदी मैले कसरी च्वाट्ट चुडाउन, भेनाजुले यस्तो बलियो गरी बाँध्नु भएको छ, जति प्रयास गरे नि चुडिँदै चुडिन्न दिदी।
मरे मरे आमा मरे, आऊ न, कोही जाऊ, मलाई भुकाइदेऊ न, म मरे मरे।
हे भगवान, मान्छे नै मान्छे भएको सहरमा मेरी सरू कहाँ हराइन्? मैले जताततै खोजेँ, यहाँका मान्छेहरू सबैलाई सोधेँ, फोटो पनि देखाएँ, न त कसैले देखे भने, न त कसैले नै चिने भने। आएकी थिइन् कामको बारेमा सोध्दै थिइन् पनि भने, तर मैले खोज्दाखेरि मेरो सरूलाई कतै पनि भेटाइनँ। गल्ली गल्ली सबैतिर खोजिसकेँ, सरू कहाँ गयो? के म तिमीलाई अब भेटाउन सक्दिनँ होला त? तिमी भेटिन्छौ कि कतै यही सहरमै छौ कि भनेर हेर्दा हेर्दै मेरो आँखा नै थाकिसक्यो। यो मन तिमीतिर घुमिरहेको छ। मलाई थाहा छ तिमी कतै एकान्तमा बसेर रोइरहेकी छौ। तिमीलाई नभेटाएसम्म म घर फर्किन सरू, सहरमै भौतारिएर तिमीलाई खोजिरहन्छु।
लु, घरमा त ढोका पो लाग्छ। गुन्द्री, डोको, कुचो बाहिरै राखेर यो गोले कहाँ गएको होला त? मलाई लाग्छ मेरी छोरी पक्कै पनि यहाँ आएकी छैन। आएको भए त दिदीभाइ सँगै बस्थे होला। गोफले पक्कै पनि मनवीर साउकोमा काम गर्न गएको होला। मेरी छोरी कहाँ गई त?
ल हेर, यो गोफले मरो त यता पो रहेछ। ए गोफले के गर्न लागेस् बारीमा?
के गर्नु नि मनबेरी साउ, अब घरमा खानालाई तरकारी छैन, त्यसैले यो साग टिप्न आएको।
तरकारी नै नभएको भए त म कहाँ आएको भइहाल्थ्यो नि। म 200-400 दिन्थेँ, तल बजारमा गएर मस्याउ र आलु लिएर आएको भए हुन्थ्यो। यस्तो फुलेको तोरी टिपेर पनि तरकारी हुन्छ त?
होस् मनबिरे साउजी, अब त्यो आलु मसला नखाने, यही साग भए पनि पकाएर खाने, त्यो चाहिँ नखाने, पर्दैन तपाईँले पैसा दिन।
ल ल, अब के गर्छस् त, यही भयो नि खा। ए गोफले, हेर त तेरो आमा पनि यहीँ टुप्लुक्क आइहालिन् नि त।
ए आमा त दिदी घरबाट आइपसकेको थिइन् त। ए बुढी माउ, फेरि तिमी यहाँ बारीमा किन आएकी? हँ, उही घरमै बस्न सकिन्थ्यौ?
म कसरी घरमा बस्न सक्छु गोफले, त आफै भन् त। दिदीको घरमा गएकी थिएँ, घरमा जाँदा दिदी चाहिँ थिइनँ। सम्धिनी घरमा हुनुहुन्न रहन्छ। सम्धिनी घरमा आउँदाखेरि तेरी दिदी पनि थिइनँ अरे। नानी र सम्धि भएर ज्वाइँलाई छुटाउन जानुभएको रहेछ। त्यति बेला मेरी छोरी कहाँ गएछ पत्तै लागेको छैन गोफले। हेर्न गोफले, ज्वाइँ पनि दिदीलाई खोज्न भन्दै भौतारिँदै हिँड्नु भएको छ। मलाई त लागेको थियो दिदी त्यो घरमा नभएपछि यहीँ आकी होली भनेर हतारिँदै आएको त यहाँ पनि छैन। हे भगवान, मेरी छोरी कहाँ गई होला त?
गोफले के आमा, यसरी पिर नगर न, चिन्ता नल्याउ न। पिर गरेर चिन्ता गरेर मात्रै हुन्छ? छोरी मान्छे हो, छोरी मान्छेको मन एकै ठाउँमा कहाँ बसिरहेको छ र? कतै गई होली, आइहाल्छ।
मेरी छोरी कतै गएकी छैन मनबिरे साउजी। त्यो घरमा धेरै दुःख भएर दुःख सहन नसकेर कतै बिरानो ठाउँमा गएर एक मुठी सास फेर्छु भनेर हिँडेको हुनुपर्छ। होइन भने मेरी छोरी यसरी हराउने मान्छे हुँदै होइन साउजी।
गोफले के आमा, ज्वाइँ सब खोज्न जानुभएको होला, तिम्रो छोरी भेट भइहाल्छ नि। यसरी पिर नगर न, चिन्ता नगर न, त्यसरी नआत्तो।
हो क्या आमै, तिमी धेरै चिन्ता नगर न। मेरो दिदी कति सहनशील छ, कति बुझेकी छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ के। तिमीले केही पिर गर्नु पर्दैन। मेरो दिदीले त्यो सानो सानो कुरालाई मनमा लिएर कहिले चित्त दुखाएर रोएर बस्दिनँ के। बरु जे जस्तो दुःख भए पनि सहेरै बस्थे। तिमी नआत्तौ है।
मलाई त तेरी दिदीले धेरै दुःख पाएकी छ कि जस्तो लागिरहेको छ। फेरि त्यही माथि दुई जिउकी छ। कहाँ गई होली त मेरी छोरी?
गोफले के आमा, यसरी पिर नगर न, आइहाल्छ नि। बरु कता गएकी छे, म पनि खोजी लागौँला नि। हुन्छ लु हिँड गोफले, जाउँ।
जाम जाम आमै, जाम आमै, तिमी हिँड्दै गर त, म त्यो डोको लिएर आउँछु है।
ल ल गोफले ल,
म आइहालेँ है त।
छिटो आइज छिटो।
आइया।
यो हजारौँ भिडमा तिमीलाई नै खोजिरहेँ सरू। तिमी त के तिम्रो अंश पनि भेटिएन। सहरका गल्ली गल्ली कुना कुना खोजे, सबैलाई तिम्रो नाम सुनाए, फोटो देखाए, कसैले देखे भनेन, कसैले चिन्दैन भन्यो। हिँड्दा हिँड्दै खुट्टाको पाइला पनि अगाडि बढ्दैन। तर तिमीलाई खोज्ने यो मन रोकिएको छैन। एकछिन अँध्यारोलाई हेर्छु, तर तिमी बिना मेरो जीवन अँध्यारो जस्तै लाग्छ भगवान। जहाँ भए पनि मेरी सरू सुरक्षित हुन्, मेरो यही प्रार्थना छ। अहिले मेरी सरू कहाँ छिन्, कुन अवस्थामा छिन् होला?
ए नानी, कति काम गर्छौ तिमी हेर, निकै थाकेको होला, एकछिन बस न। फेरि तिमी दुई जिउकी छौ, यस्तो अवस्थामा धेरै काम गर्नुहुन्न, तिमीलाई नै गाह्रो हुने हो। हुन त नानु, यस्तो अवस्थामा सकेको काम गर्ने, फलफुल खाने, हिँडडुल गरेको राम्रो हो।
तर तिमीलाई गाह्रो हुने काम नगर, म आफै गरौँला, बरु पैसा दिन्छु, फलफुल किनेर ल्याएर खाऊ नानु।
मलाई खान मन छैन साउजी, खान मन लाग्यो भने म खाइहाल्छु नि। बरु म बिस्तारै बिस्तारै काम गर्छु।
मैले भनेको मान न, मैले तिमीलाई आफ्नै बहिनी सम्झेर कति धेरै माया गरेको छु। बहिनीको स्वास्थ्य राम्रो होस् भनेर ख्याल गरेको छु। तिमीले यसमा अन्यथा लिनै पर्दैन। हेर नानु, तिमी यस्तो अवस्थामा छौ, तिमीलाई भन्दा बढी पिर चिन्ता नि मलाई छ। त्यो तिमीले गरिरहेको काम छोडिदेऊ नानु, भित्र गएर आराम गरेर जाऊ।
साँच्चीकै हजुर त धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ। यो सहरमा मैले कतिलै काम मागेँ, कतिलै हात जोडेर मलाई काम दिनुहोस् न भने, तर मेरो यस्तो अवस्था देखेर मलाई कसैले काम दिनै मानेन। तर हजुरले मेरो दुःख पीडालाई बुझेर मलाई काममा लगाउनु भयो। म धेरै खुसी छु।
सहरका मान्छे सबै एकै नासको कहाँ हुन्छन् र? भइगयो, यी कुरालाई छोडिदेऊ, अब तिमी आराम गरेर जाऊ एकछिन।
सायद यस्तो अवस्थामा यत्तिको ख्याल मलाई कसैले पनि राखेको थिएन होला, तर हजुरले मलाई आफ्नै बहिनी सम्झेर यति धेरै माया गर्नुभयो। मलाई त यो ठुलो सहरमा कसले खान दिन्छ होला, कसले बस्न दिन्छ होला भनेर कति पिर लागेको थियो, तर आज आएर भगवान्ले मलाई हजुर जस्तो मान्छे भेटाइदिनु भयो।
जबसम्म तिमी यहाँ छौ तबसम्म तिमी सुरक्षित छौ। आफूले सक्ने मात्र काम गर, अरू काम नगर। म आफै गरौँला, बुझ्यौ नि?
साँच्चै यो कठोर दुनियाँमा पनि यति मनकारी मान्छे भेटिँदो रहेछ।
नानी, के सोच्यो कि चिया बनाइदिउँ, चिया खाने?
पर्दैन साउजी, अहिले मलाई खान मन छैन।
त्यसो भए भित्र गएर आरामसँग बस, जाऊ।
हुन्छ, अलिकति भाँडा माझ्नु छ, भाँडा माझेर आराम गर्छु।
ल जाऊ।
महारानी साहब, हजुरलाई फेरि पनि मेरो राज दरबारमा स्वागत छ। तिमीहरूका दिदी भाइलाई मजा आयो होला नि। के हो दिदी भाइ नै मरे बिरालो जस्तो लुतुक्क परेर सुतिरहेको? हजुरहरूलाई कष्ट छ कुन्नी अहिले? पहिले त लक्ष्मी जस्ती बुहारीलाई दुःख पीडा दिँदा कति बुहारीको मनमा पोलिरहेको थियो होला। अहिले त तिमीहरूले महसुस गर्यो होला नि।
हो, गल्ती त हामीले गरेका थियौँ, त्यो बुहारीलाई पनि दुःख दिएका थियौँ, तर यो हामीलाई जस्तो यातना त बुहारीलाई मैले कहिले नि दिएको थिइनँ नि। बरु हामी दिदीभाइलाई कि खोलिदिनु कि सिधै मारिदिनु, फेरि बाँचे भने त हामीलाई दुःख दिएको भन्दा दोबर तेबर दुःख दिन्छु होला। त्यो कारण बरु सिधै मारिदेऊ हामीलाई।
ओहो हो, कति मिठो शब्द भन्नुभएको महारानी। एकचोटि फेरि भन्नुहोस् त, मैले त राम्रोसँग बुझ्दै बुझिनँ भने। छोरी, तैँले केही बुझिस्, केही सुनिस्?
अह, मैले त केही पनि सुनिनँ बुवा।
तैँले त कहाँ सुन्तिस् र छोरी, पख्न म यहाँबाट निस्किन मात्रै पाऊँ त, अनि तेरा ती नसुन्ने कान नि मजाले सुन्ने बनाइदिन्छु म।
हजुरले केही बनाउनु पर्दैन। जबसम्म हजुरहरूमा केही परिवर्तन आउँदैन नि तबसम्म यो रिठेले हजुरहरूलाई टहलाइरहन्छ। अहिले त थाहा भयो होला नि, नाटकको राजा रानी बनेर थानमा बाँडिराखेको पीडा, यो नै तिमीहरूले गरेको कर्मको फल। अरूलाई दुःख दिने बेला त खुब आनन्द आउँथ्यो होला होइन? त्यो आनन्दको फल पनि यही हो।
भेनाजु, मेरो त केही दोष छैन है।
त चुप लाग लट्ठु। हेर डल्लीको बा, अहिले गाउँघरकाले देखे भने इज्जत त हाम्रै जाने हो नि। खोल्देऊ न छोरी, खोल्दैन बा, मलाई खोल्दे।
इज्जत त तैँले हाम्रो घर परिवारको कहिले पो राखेको थिइस् र इज्जत जान्छ भन्छस्? त मान्छे भए पो मान्छेको जस्तो व्यवहार गर्थिस्। काहीँ नभएकी अल्छिनी, तिमीहरू दिदीभाइलाई आज रातभरि यहीँ बाँधेर राखिदिन्छु। तिमीहरूले मेरा छोराभाइलाई कम्ताका दुःख दिएछौ। तिमीहरूले त मलाई चिनेकै रहेनछौ। मेरो नाम पनि रिठे हो, रिठे।
ए डल्लीको बा, अब त भएन भयो, सबै जिउभरि डाबरै डाबर भइसक्यो। कति हान्ने हो के अब त सिस्नो पानीले।
ल ठिक छ, फेरि लगाउनु पर्यो भने बोला है।
ए छोरी खोल्देऊ न बा, मलाई धेरै गाह्रो भइसक्यो, खोल्देऊ। तिमी त मेरो मुटुको टुक्रा हौ, मेरो कलेजो हौ, मेरो फोक्सो हौ। आउन छोरी, खोल्देऊ, तिमी मेरो कान्छी छोरी हौ। अलिकति पनि आमाको माया लाग्दैन?
आमा खोलिदिनु र।
खोल्देऊ न अलि छिटो
भो नखोल्नु मलाई, तपाईँलाई आनन्द छ त नि, खम्बामा अडेस लाएर बस्न पाउनु भएको छ क्यारे। तलबाट दन्नन आगो परेर तातो भएको छ होला। के खोलिदिनु, बेकारमा दुःख मात्र हुन्छ।
छोरी, खोल्देऊ न।
खोलिदिनु र आमा। भयो कि यत्तिकै बस्नुहोस्, अहिले एकछिनमा बुवा आएर झन्झन आगो लगाइदिनुहुन्छ, तातो हुन्छ। जाडो मौसममा केही नै गर्नु पर्दैन, यत्तिकै आनन्दले बस्नु।
ल
मामा तपाईँ नि सन्चै हुनुहुन्छ नि? मजा भएको होला है। ल ल आरामले बस्नुहोस्।
भाइ, अब के गर्ने होला के
ए दिदी,
भाइ?
मैले त अघि भान्जी तपाईँको छेउमा आउँदाखेरि खोलिदिन लाग्यो होला भनेको त भान्जी पनि नखोल्दी गई।
त्यही त नि भाइ, जस्तो बाउ त्यस्तै छोरी भएर निस्किए। अब के गर्ने होला त?
मेरो सासूले हेला गरे पनि मेरो नन्द, मेरो ससुरा अनि मेरो श्रीमानले कति धेरै माया गर्नुहुन्थ्यो मलाई। मेरो विवेक त झन् मलाई खोज्दै खोज्दै सहर आउनुभएको छ। यदि उहाँले भेट्नुभयो भने म उहाँसँगै घर फर्किनुपर्छ। अनि फेरि त्यही सासूको तुच्छ व्यवहार, त्यही खेपेर फेरि बस्नुपर्छ म। त्यसैले मेरो पेटको बच्चा नजन्मिँदासम्म मैले विवेकलाई भेट्नु हुँदैन, म विवेकसँग घर फर्किनु हुँदैन। हे भगवान, मलाई खोज्दै खोज्दै मेरो विवेक भौतारिरहनु भएको छ। उहाँको रक्षा गर्नुहोस् भगवान, उहाँको रक्षा गर्नुहोस्।
गोफ्लेकी आमा, कति पिर गरेर बस्यो। अब ज्वाइँ छोरीलाई खोज्न गएछन् भनेर भन्छौ, ज्वाइँले भेटे कि भेटेनन् एकचोटि ज्वाइँलाई फोन लगाएर हेर नि त।
त्यो पनि ठिकै हो साउजी।
लगाऊ आमै, लगाऊ फोन लगाऊ।
मनभिर साउजी हेर्नुहोस् न, ज्वाइँ साहबले त फोनै उठाउनु भएन।
गोफ्लेकी आमा, ज्वाइँले छोरीलाई खोज्दै होलान्, खोज्ने क्रममा फोन आएको थाहा नपाएर नउठाउनु भएको होला। यत्तिकै किन पिर गर्छौ? पिर नगर न। कति भनौँ मैले, तिम्रो फोन आएको थाहा पाएपछि ज्वाइँले अहिले उताबाट फोन फर्काइहाल्नुहुन्छ नि। तिमी पनि त्यत्तिकै पिर लिन्छौ भनेको के?
पिर त लागिहाल्छ नि हौ मनबिरे साउजी। गाई भैँसी बाख्रा हराएको भए पो पिर नमान्नु। मेरो त दिदी हराएकी छ, दिदी। दिदी हराए त पिर चिन्ता अनि तनाव त लागिहाल्छ नि है आमै।
हे भगवान, यो आमाको चित्कार सुनिदेऊ न, तिमीलाई म कोटी कोटी प्रणाम गर्छु। हे भगवान, मेरी छोरी कहाँ छ होला, कहाँ गई, कुन अवस्थामा छ? यत्रो दिन भयो खाकी छ कि भोकै हिँडेकी छ कि? भगवान, मेरो ज्वाइँ साहब छोरीलाई खोज्न जानुभएको छ, छिट्टै ज्वाइँ साहबले भेटाउनु भयो भनेर खबर आएको सुन्न पाऊँ। मैले हजुरलाई बिहानै बेलुका पूजा गर्नेछु, प्रार्थना गर्नेछु।
तिम्रो प्रार्थना ईश्वरले सुन्नेछन् गोफ्लेकी आमा, म यसमा विश्वस्त छु। तिम्रो छोरीलाई ज्वाइँले भेटाएर अवश्य लिएर आउनुहुन्छ, यसमा तिमी ढुक्क हौ।
कसरी ढुक्क हुनु छोरी? बुहारी खोज्न सहर गएको, कतै त्यो आफै सहरमा हराउला भन्ने पो डर भइसक्यो। सहर गएदेखि एकपटक फोन गरेको छैन। हुन त फोन पनि कसरी गरोस्, ऊ आफै तनावमा होला।
त्यही त नि बुवा, भाउजू पनि दुई जुकी हुनुहुन्छ। भाउजूको पेटमा गर्भ रहेको पनि अस्तिबाट 9 महिना छुइसक्यो बुवा। बिचरा त्यस्तो अवस्थामा कता जानुभयो होला? कसले बस्ने बास दियो होला? अनि त्यस्तो अवस्थामा पोसिलो खानाहरू खानुपर्ने, कसले एक गाँस खाना दियो होला र बुवा?
कसले खाना दिन्छ होला र छोरी यो स्वार्थी संसारमा? सबै आफ्नै स्वार्थमा हिँड्ने मान्छेहरू मात्रै भेटिन्छन्। बिचारी बुहारी कहाँ गएर रुँदै दिन बिताएकी छिन् होला।
त्यही त नि बुवा, भाउजूलाई कति गाह्रो भएको होला त्यस्तो अवस्थामा। बरु यसो गरौँ न बुवा, दाइलाई एकचोटि फोन लगाउनुहोस् न।
ल पखाइ त छोरी, म एकचोटि त्यो दाइलाई फोन लगाउँछु।
बुवा के भयो?
छोरी फोनै उठेन।
दाइले थाहा नपाउनु भएर नउठाउनु भएको हो कि? फेरि एकचोटि गर्नुहोस् न।
हुन्छ छोरी।
बुवाले पो फोन गर्नुभएछ, अब कसरी फोन उठाउने? पक्कै पनि बुहारीलाई भेटिस् भनेर सोध्नुहुन्छ होला। बुवा उठाउँदैन, मैले के भन्ने?
छोरी, तेरो दाइले थाहा नपाएर हो कि किन हो फोनै उठाउँदैन।
बुवा, अब हामी यसरी नआत्तिौँ। दाइ उता भाउजू खोज्ने क्रममा थाहा नपाएर फोन नउठाउनु भएको पनि हुन्छ। अहिले एकछिनमा थाहा पाउनु भएपछि आफै फोन गर्नुहुन्छ।
त्यही त गर्ने होला नि छोरी। अनि छोरी, गोविन्द बाबुलाई मैले अघिदेखि देखेको छैन, कहाँ गयो होला त्यो?
खै बुवा, अघि नै हो म गाई र बाख्रालाई घाँस काट्न जान्छु भनेर जानुभएको, अहिलेसम्म आउनुभएको छैन त। अहिलेसम्म त आउनु पर्ने हो, आउनुहुन्छ होला।
ल ल हुन्छ छोरी, गोविन्द बाबु घाँस काट्न गएको भए भोकाएर आउँछ, आएपछि खाजा बनादे है। अनि सुन त छोरी, आज त्यसको दिदीभाइलाई रातभरि बाहिर बाँधेर राख्ने हो। आज त्यसकै कारणले गर्दा यो घर कति उजाडिएको छ, बदनाम भएको छ। त्यो कहिले सुध्रिएन, केही गरे पनि नसुध्रिने भयो त्यो राक्षसनी। बरु तेरो दाइ र तेरो भाउजू कुन अवस्थामा होला त्यो पो पिर लाग्न थाल्यो मलाई।
होइन, म यो के देख्दैछु? सपना हो कि विपना हो यो?
धर्म पाएर चाहिँ सपना कि विपना भन्छ। देखि देखि
बानी बेहोरा हेर्दाखेरि त यी दिदीभाइलाई नै उम्लिएको पानीमा चुर्लुम्म डुबाएर मारिदिउँ जस्तो छ। तर के गर्नु, पापीहरूलाई छिट्टो काल नआउँदो रहेछ। या खोलिदिन्छु, पछि गएर मलाई नै राम्रो व्यवहार गर्लिन् नि यी काकीले।
के टल्ल परेर हेरिरहेको, आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो, आइज न खोल्दे।
बेलाल दाइ, किन खोलिदिन लाग्नु भएको? नखोलिदिनुहोस्। के टल्ला हेरेर बस्नु भएको? भित्र बुवाले बोलाउनु भएको छ, भित्र हेर्नुहोस्।
ल ल हिँड्न त। काकी, ठुलो बुवाले किन बोलाउनु भएको र? भित्र गएर आएर खोलिदिन्छु है।
आउनु भनेको छिटो।
हिँड्न।
हे भगवान, मेरी छोरी कहाँ गएकी होली त? यता जता ततै खोजिसके, अह अत्तो पत्तो छैन। म कहाँ जा, के गरौँ?
गोफ्लेकी आमा, यसरी पिर नगर न। यसरी तिमीले पिर गर्दैमा तिम्रो छोरी भेटिने हो र?
के गर्ने त मनवीर साउजी, पिर लिँदिन भन्छु, आमाको मन मान्दो रहन्छ। यो मनले कता कता छोरीलाई खोजिरहेको छ। ज्वाइँ साहब पनि छोरी खोज्न भनेर जानुभएको, केही खबर आएको छैन। छोरीलाई भेट्ने बित्तिकै खबर दिन्छु आमा, हजुर जानुहोस् भन्नुभएको थियो, खबरै आएको छैन। पिर नगरेर के गरौँ त?
भयो गोफ्लेकी आमा, यसरी नरौ। यसरी भक्कानिएर रोएर तिमीले आफूले आफैलाई कमजोरी किन बनाउँछौ?
मनबिरे साउजी, मेरो छोरीको पेटमा बच्चा हुर्किरहेको छ। 9 महिना लायो, बच्चा जन्मिने बेला पनि भयो। यस्तो बेलामा कहाँ घर छोडेर निस्केकी होली त नि? के हाम्रो गरिबको भाग्यमा दुःखै दुःख मात्रै लेखेको हुन्छ त साउजी?
गुफले कि आमा, दुःख सम्झे दुःख हुन्छ, सुख सम्झे सुख हुन्छ। अनि गरिबलाई मात्रै दुःख आउने होइन नि, धनीलाई चाहिँ सुख आउने होइन नि। यस्तो कुरा गरेर आफ्नो मनमा चोट नपुर्याउ न।
ठुलो चोट त त्यो सम्धिनीको व्यवहारले दियो। त्यो घरमा मेरी छोरीलाई कहिल्यै बुहारीको नजरले हेर्नु भएन, सधैँ शत्रुको नजरले हेर्नुभयो, चिसो व्यवहार गर्नुभयो, कठोर शब्दहरू बोल्नुभयो। मेरी छोरीले यी सबै कुराहरू कसरी सहेर बसी होली? मेरी छोरी कहाँ गएकी होली त?
जहाँ गएकी भए पनि जैसा खोज्न जानुभएको रहेछ, भेट भइहाल्छ नि। किन यतिको पिर गर्छौ? पिर नगरी बस। अहिले म पनि माथिल्लो गाउँतिर जानु छ, अहिले म गएँ, ल पिर नगरी बस है।
हस् साउजी।
आगो बल्यो बल्यो। ए आमै, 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 यहाँ आउँछ।
आए गोफले आए।
भतुवा छोरो आइज न यहाँ खोल्दे, कहाँ उता हिँडेको?
ए म त नखोल्नु होला काकी, अब ठुलो बुवाको अर्डर आएको छैन। म त अहिले सानो दाइकोमा हिँडेको तल, बरु उता गएर आएर खोलिदिउँला।
अहिले खोल्दैन।
म त गएँ।
आगो त बल्यो, दाउरा गतिलो भन्ने क्या आमै, यो मात्रै बल्यो।
हेर्न गोफले, ज्वाइँ साहबले आमा सरूलाई भेट्ने बित्तिकै खबर गर्छु भन्नुभएको थियो, अहिलेसम्म खबरै गर्नु भएन। खै तेरी दिदीसित ज्वाइँ साहबको भेट भयो कि भएन? मलाई त चिन्ता पो लागिरहेछ। गोफले, यस विषयमा केही सोचेको छस्?
चिन्ता त मलाई पनि लागेको छ नि आमै, तिमीलाई मात्रै लाग्छ क्या? अब भिनाजुले पनि खबर गर्नु भएन, के गर्ने के गर्ने?
के गर्ने गर्ने गोफले, मैले पनि सोच्नै सकेको छैन। तेरी दिदीलाई ज्वाइँले भेटा नभेटाको खबरै दिनु भएन।
यहाँ खबर गर्नुहुन्छ होला कि भिनाजुले, अहिले भेट्नु भएको छैन होला, खोजिरहनु भएको छ होला। भेटेपछि भिनाजुले खबर गर्नुहुन्छ के? आमै भोक लागेको चिया पकाऊँ भनेको यो त बल्दै बल्दैन, कस्तो हो?
आए ले मैले सल्काउँछु, गफै गफमा आगो पनि मरेछ।
बोलो।
अनि सुन त, तँ गएर कितली र गाग्रीबाट पानी सार अम्खरामा लिएर आइज।
हस्, आगो बाल्नु है।
भाइ खोइ तिनका बाउ छोरी भित्र मरेका, उतै मरे कि क्या हो नि, अहिलेसम्म निस्किँदैनन्। अब के गर्ने भाइ?
खै दिदी के गर्ने के गर्ने, भान्जी र भेना कता गए कता गए, घाम पनि डुब्न लाग्यो दिदी, रात पनि पर्न लाग्यो। भेनाले अघि रातभरि यहीँ बाँधिदिन्छु भन्थ्यो, हो कि क्या?
काकी मामा घरमा कोही पनि देख्दिनँ त, डल्ली र ठुलो छैनन् कि क्या?
कस्तो खालको रहेछ यो भतुवा छोरो पनि।
घरमा आउन पाएको छैन, तिनीहरूलाई नै खोज्न पर्छ। हामी यहाँ कस्तो अवस्थामा छौँ, खुरुक्क आएर खोल्दैन।
काकी खोल्न त हुन्थ्यो नि, अब भित्रबाट आदेश नआई खोलियो भने मैले पनि गाली खान्छु, नखोल्नु होला।
खाँदैनस् के गाली खाँदैनस् तैँले, खुरुक्क आएर हामीलाई यहाँ खोल्दैन।
होइन है दिदी, के सोच्न थाल्यो फेरि यसले? अलिक बुझ्ने गरी भनिदिनुहोस् न।
होइन बतुवा चोर डाका, खुरुक्क लाएर यहाँ खोल्छस् कि होइन?
खोल्न त खोलिदिन्छु काकी, अब घरमा ठुलो बुवा र डल्ली नभएको मौका पारेर फेरि ठुलो बुवा र डल्लीलाई त नभन्नु नि, फेरि यसले खोलिदियो भनेर मलाई मार्छन् नि फेरि।
किरबारी दाई।
ए ठुलो बुवा त यहीँ पो हुनुहुँदो रहेछ।
अँ बाबु, हामी यहीँ थियौँ। यसका दिदी भाइले के भनेर तिमीले खोलिन लाग्यो? नखोल्ने है, यसका दिदी भाइलाई आज रातभरि यहीँ बाँधेर राख्नुपर्छ।
राख राख, कति दिनसम्म बाँधेर राख्न सक्छौ यहीँ राख, म पनि हेर्छु।
हेर्न हेर, पहिला तेरो आँखा छौन्जेलसम्म हेर। छोरी, गोविन्द बाबु, हामी गोठमा छौँ। यहाँ भएका दुईटा पशुलाई यहीँ बाँधेर राखौँ। हामी चाहिँ नि गोठमा भएका पशुलाई पानी कुरो गरेर है त।
त्यो नानी दुई जिउको भए पनि कति राम्रो बोल्छ। त्यो नानी जस्तो यो सहरमा कति हराउँछन् कति छुट्छन्। तर मैले मेरो फाइदाको लागि कति दाउ गरेँ, मिल्दै मिल्दैन। त्यो आइमाई त यहाँ काम गर्ने बहाना मात्र हो। मैले मेरो आफ्नो स्वार्थ पुरा गर्ने मौका मात्र खोजिरहेको छु। मैले बिचरी त्यो सोझीमा नि कति सोझी, त्यसले त मलाई सोचेको थियो साउजी कति दयालु हुनुहुन्छ भनी सोचेको थियो। तर दयालुभित्र एउटा छुट्टै किसिमको भोक छ। त्यो भोक मेटाउन अवश्य पनि एक दिन त पाउँछु होला नि मैले।
हे भगवान, मैले त यो साउजी दयालु पो होलान् भनेकी थिएँ, तर यो त राक्षस रहेछ। म यहाँ एक सेकेन्ड पनि बस्नु भनेको म र मेरो पेटमा भएको बच्चालाई जोखिम निम्त्याउनु हो। त्यसैले म अब यहाँ बस्नु हुँदैन, म यहाँबाट भाग्नै पर्छ।
अब अन्तिम उपाय भनेको त्यसले खाने खानेकुरामा औषधि खुवाएर गर्भ तुवाइदिन्छु र अनि त्यसलाई म आफ्नो बनाउँछु, आफ्नो।